शान्तिको अवधारणा वास्तवमा हाम्रो सनातन वैदिक वाङ्मयदेखि नै शान्तिलाई अत्यन्त महत्व दिँदै आएको विषय हो। र हाम्रो वैदिक दर्शनमा पनि के भनेको छ भन्नुहुन्छ भने पृथ्वी, जल, वायु, आकाश, अन्तरिक्ष, वनस्पति अनि औषधिहरू, यी सारा चिजहरूमा शान्ति कायम गर्नुपर्छ र जसको शान्ति कायम गर्नाले मानवीय समृद्धि, मानवीय विकास र मानवीय सन्तुलन कायम हुन्छ भनेर वैदिक वाङ्मयले धेरै अगाडिदेखि नै हामीलाई चाहिँ सिकाएर आएको विषय हो।
नमस्कार, दिगो शान्तिका लागि विकास रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौं। आज पनि हामी दिगो शान्तिका लागि विकास रेडियो कार्यक्रमको नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौं। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सोमबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने यो कार्यक्रममा तपाईले सुनेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएका छौं। यो कार्यक्रमलाई तपाईले रेडियो नेपालका मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जका साथै अनलाइनमा www.radionepalradionepal.gov.np मा लगन गरेर संसारभर एकैपटक सुन्न सक्नुहुनेछ।
शान्ति तथा पुनर्निर्माण मन्त्रालय द्वन्द्व व्यवस्थापन महाशाखा अन्तर्गत Conflict Transformation and Peace Building through Constitution Making आयोजनासँगको सहकार्यमा दिगो शान्तिका लागि विकास रेडियो कार्यक्रममा शान्ति संवेदनशील विकास तथा शान्ति र समृद्धिको विषयलाई लिएर उपस्थित भएका छौं। यो कार्यक्रम शान्ति मैत्री विकासको माध्यमबाट दिगो शान्ति र विकासको क्रमलाई निरन्तरता दिने गरी शान्ति र विकास दुवै पक्षलाई शान्ति मैत्री विकासको अवधारणाबाट अगाडि बढाई शान्ति प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। आशा छ यस कार्यक्रमले तपाईलाई शान्ति संवेदनशील विकास पद्धति बारेमा सचेत गराउनेछ र यस पद्धतिको माध्यमबाट द्वन्द्व रूपान्तरण गरी दिगो शान्ति र विकास हासिल गर्नमा सहयोग पुर्याउनेछ। हामीलाई कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। दिगो शान्तिका लागि विकास रेडियो कार्यक्रमको आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ।
शान्ति संवेदनशील विकास भनेको के हो, यसको मापन एवं सूचकहरू, अहिलेसम्म शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट भएका प्रयासहरू, शान्ति संवेदनशील विकासका लागि बनाइनुपर्ने नीति योजना, अपनाइनुपर्ने रणनीति आदि विषयमा लक्ष्मी शरण घिमिरेसँग गरिएको कुराकानी, साथमा श्रोता सहभागिताका लागि जानकारी पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला। विकास हामी सबैको चाहना हो। अहिलेसम्म विकासका लागि हामीले धेरै प्रयासहरू गरिसकेका छौँ। जानेर नजानेर हाम्रा कतिपय विकासले द्वन्द्व पनि निम्त्याएका छन्। अहिले पछिल्लो समयमा विकासबाट द्वन्द्व नआओस् भन्नेमा सरकारवालाको ध्यान जान थालेको देखिएको छ। त्यसैले दिगो शान्ति कायम गर्न विकासका अवधारणामा नै परिवर्तन र परिमार्जन गर्न थालिएको छ। अहिले मुलुकका लागि चाहिएको शान्ति संवेदनशील विकास अहिलेसम्मको हाम्रो प्रयासका सम्बन्धमा शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सहसचिवबाट केही दिन अघि मात्र सेवानिवृत्त हुनुभएका शान्ति तथा पुनर्निर्माण मन्त्रालय द्वन्द्व व्यवस्थापन महाशाखा अन्तर्गत Conflict Transformation and Peace Building through Constitution Making आयोजना प्रमुखको भूमिका समेत सम्हालिसक्नुभएका द्वन्द्व विशेषज्ञ लक्ष्मी शरण घिमिरेसँग सहकर्मी रोमा रायमाझीले कुराकानी गर्नुभएको छ। कार्यक्रमको आरम्भमा सोही कुराकानी।
शान्ति समृद्ध विकास भनेको के हो, प्रश्न पारिदिनुहोस् न।
सबैभन्दा पहिले मैले शान्तिको अवधारणा के हो भनेर थोरै यहाँलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। शान्तिको अवधारणा वास्तवमा हाम्रो सनातन वैदिक वाङ्मयदेखि नै शान्तिलाई अत्यन्त महत्व दिँदै आएको विषय हो। र हाम्रो वैदिक दर्शनमा पनि के भनेको छ भन्नुहुन्छ भने पृथ्वी, जल, वायु, आकाश, अन्तरिक्ष, वनस्पति अनि औषधिहरू, यी सारा चिजहरूमा शान्ति कायम गर्नुपर्छ र जसको शान्ति कायम गर्नाले मानवीय समृद्धि, मानवीय विकास र मानवीय सन्तुलन कायम हुन्छ भनेर वैदिक वाङ्मयले धेरै अगाडिदेखि नै हामीलाई चाहिँ सिकाएर आएको विषय हो। र यहाँले ख्याल गर्नुभएको छैन, त्यो सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जन, यो दुईटा हरफको एउटा श्लोक नै प्राणीमा समाजमा शान्ति कायम होस् भनेर एउटा गरिएको प्रार्थना हो र एउटा सदुपदेश हो। अब मानव समाज र सभ्यताको विकासको क्रममा र आधुनिक विकासको क्रममा यस्ता अवधारणाहरूलाई हामी परित्याग गर्दै गर्दै आइयो, जसले गर्दाखेरि वस्तुका स्वाभाविक गुणहरू बिग्रन गए, प्रदूषित हुन गए।
यसरी वस्तुका स्वाभाविक गुणहरू प्रदूषित हुँदै जाँदाखेरि त्यो प्रदूषणले द्वन्द्व सिर्जना गर्छ। भन्नुहोस् न, पानी प्रदूषित भयो, पानीमा द्वन्द्व भयो, हावा प्रदूषित भयो, हावामा द्वन्द्व भयो। त्यस्तै तपाईँको देशको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा पनि यस किसिमका विकृतिहरू बढ्यो भने यसले एउटा द्वन्द्व सिर्जना गर्छ। त्यसै हुँदा नै हाम्रा प्राचीन धर्मग्रन्थहरूले यी चिजहरूलाई सफा राख, जसले गर्दाखेरि मानवीय कल्याण हुन्छ, यसमा नै मानवको समृद्धि छ भनेर सिकाएको अवस्था हो। र यसलाई फेरि अहिले हामीले यो समयमा आएर ती हाम्रा विचारहरूलाई अहिले ग्रहण गरेर देशमा स्थायी शान्ति र मानवको विकास र समुन्नतिलाई अगाडि बढाउन आवश्यक भएको छ। अनि द्वन्द्व भनेको दुःखको कारण हो। त्यसमा द्वन्द्व नहुनु भनेको चाहिँ शान्ति निम्त्याउनु हो। जसरी हुन्छ मानवीय समृद्धिको लागि शान्ति कायम गर्ने भन्ने एउटा अवधारणा हो। यो अवधारणा हिजो पनि उत्तिकै महत्त्वपूर्ण थियो, आज पनि त्यत्तिकै महत्त्वपूर्ण छ र भोलि पनि त्यत्तिकै हामीलाई आवश्यक। हामीले शान्ति कायम गर्ने सम्बन्धमा इतिहासहरूले जुन कुरो दिएका छन् सन्देशहरू, त्यसलाई पटक्कै लत्याएर हिँड्यौँ भने हामी सम्भवतः दिग्भ्रमित हुन्छौँ र हाम्रो जीवन मात्रै होइन, जीवन र जगत नै चाहिँ तपाईँको अशान्तमय हुन्छ। यो एउटा शान्तिको सानो अवधारणा मैले यहाँलाई भने। अब शान्ति संवेद्य विकास भनेको के हो र शान्ति संवेद्य भनेको के हो भन्ने कुरो यहाँलाई म छोटो जानकारी गराउन चाहन्छु। शान्ति संवेद्य भनेको यो संस्कृत शब्द हो। संस्कृत शब्द संवेदनशीलको चाहिँ संस्कृत शब्द संवेद्य भयो। संवेद्यको अर्थ हो संवेदनशील हुनु। त्यसो हुँदा अब जति पनि विकास निर्माणका कार्यक्रमहरू छन् ती कार्यक्रमहरू शान्ति संवेदनशील हुन पर्यो भन्ने सन्देश चाहिँ शान्ति संवेद्य विकास पद्धति, विकास प्रणालीले हामीलाई दिएको। अब यहाँ एउटा प्रश्न के उठ्छ भन्नुहुन्छ भने शान्ति संवेदनशील हुने कसरी भन्ने कुरो यहाँ सबभन्दा महत्त्वपूर्ण विषय छ। र यसलाई अलिकति विश्लेषण गरेर हेऱ्यौँ भने शान्ति, योभन्दा अगाडि हामीले शान्तिलाई कुनै महत्त्व दिएनौँ। शान्तिलाई एकदम पछाडि पारेर विभिन्न किसिमका क्रियाकलापहरू, आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक क्रियाकलापहरूलाई अगाडि बढाएका विभिन्न क्रियाकलापहरूको स्वभावहरूको फलस्वरूप उत्पन्न भएको जुन द्वन्द्व हो, त्यो द्वन्द्वले नै के भयो भन्नुहुन्छ भने राष्ट्रले ठुलो किसिमको चाहिँ क्षति बेहोर्नु पर्यो। र अहिले आएर कस्तो अवस्था हुँदो रहेछ भन्नुहुन्छ भने द्वन्द्व भनेको यस्तो चिज हो जसले द्वन्द्वकालमा पनि राष्ट्रलाई ठुलो चोट पुर्याएको हुन्छ र ठुलो आर्थिक, राजनीतिक, सामाजिक सबै किसिमको पीडा सहन परेको हुन्छ भने द्वन्द्व पश्चात पनि त्यत्तिकै ठुलो पीडा र भार चाहिँ राष्ट्रले बेहोर्नु परेको हुन्छ। यसले गर्दाखेरि अब के गर्नुपर्ने अवस्था भयो भने अब हामीले प्रत्येक कार्यक्रमहरू, चाहे निर्माण कार्यक्रम हुन्, चाहे विकासका कार्यक्रम हुन्, चाहे सेवा प्रदाय कार्यक्रम हुन्, जुनसुकै कार्यक्रम पनि राज्यले सञ्चालन गर्दाखेरि ती कार्यक्रमहरू शान्ति संवेदनशील छन् कि छैन अथवा शान्तिप्रति शान्ति कायम गर्नका लागि संवेदनशील छन् कि छैनन् भनेर पहिल्यै नै विचार गरेर कार्यक्रमहरू तर्जुमा गर्ने, नीति तर्जुमा गर्ने, योजना तर्जुमा गर्ने अनि कार्यान्वयनमा लैजाने र कार्यान्वयन उपलब्धि मूल्याङ्कन समेत शान्तिलाई प्रवर्धन गर्ने खालका छन् कि छैनन् भनेर पहिल्यै नै विश्लेषण गरेर मात्र कार्यक्रम अगाडि बढाइयो भने स्थायी शान्ति कायम गर्न सकिन्छ, समुन्नत समाज सिर्जना गर्न सकिन्छ, पारस्परिक सद्भाव कायम हुन्छ भन्ने किसिमको यसको चाहिँ एउटा अवधारणा हो। मेरो आफ्नो परिप्रेक्ष्यमा सुन्नुहुन्छ भने सरकारी कार्यक्रमहरू मात्रै होइन र प्रत्येक व्यक्ति शान्ति संवेदनशील हुनपर्छ र उसको धारणामा मैले गरेको क्रियाकलापले, एकछिन मान्नुहोस् न, घरमै एउटा सानो परिवार, समाजको सबभन्दा तल्लो तह भनेको परिवार हो, परिवारमा एकजना व्यक्तिले गरेको क्रियाकलाप नै शान्ति संवेदनशील छ कि छैन, त्यो परिवारभित्र एउटाको क्रियाकलापले परिवारभित्रै द्वन्द्व हुन्छ कि भनेर व्यक्तिले नै सोच्नुपर्ने अवस्था छ। त्यस्तै परिवारले गरेका क्रियाकलापहरूले समाजमा द्वन्द्व उत्पन्न हुन्छ कि हुन्न भनेर परिवारले नै सोच्नुपर्ने छ र समाज आफैले पनि समाजले गरेका निर्णयहरू र क्रियाकलापहरूले राष्ट्रमा द्वन्द्व उत्पन्न हुन्छ कि हुन्न भनेर उनीहरूले पनि सोच्नुपर्ने अवस्था छ। यी सबै सोचलाई समग्र रूपमा राष्ट्रिय सोचको रूपमा चाहिँ समाहित गरेर अगाडि बढाउन सकिएको अवस्थामा स्थायी शान्ति कायम हुन सक्छ र प्रत्येक व्यक्तिका क्रियाकलापहरू शान्ति संवेदनशील छन् कि छैनन् भनेर ऊ आफैले विचार गर्न सक्ने क्षमताको विकास हुन्छ र गर्न पर्छ जस्तो मलाई लाग्दछ।
अब हाम्रा विकास निर्माणहरू चाहिँ शान्ति मैत्री छन् कि छैनन् भनेर चाहिँ हामीले कसरी थाहा पाउने?
हजुर। अब यसमा के छ भन्नुहुन्छ भने वास्तवमा योभन्दा अगाडि तपाईँलाई अलिकति म उदाहरण दिउँ, शान्ति तथा पुनर्निर्माण मन्त्रालयले 2064 सालमै अब किन भन्नुहुन्छ भने जब विस्तृत शान्ति सम्झौता पश्चात नेपालमा शान्ति प्रक्रियाको थालनी भयो, त्यही अवस्थामै शान्ति संवेदनशील विकासको अवधारणा पनि ल्याएको र ल्याएर तत्कालीन अवस्थामा एउटा अवधारणा पत्र पनि तयार पारेको र बीचमा विभिन्न प्राविधिक कठिनाइहरूले गर्दाखेरि त्यो काम अगाडि बढ्न सकेन।
हजुर।
र अहिलेको परिप्रेक्ष्य के छ भन्दाखेरि हिजोको तत्काल द्वन्द्व पश्चात शान्ति निर्माण गर्ने क्रममा र शान्ति स्थापना गर्ने क्रममा जे जति कामहरू थिए, जस्तै भन्नुहोस् न, सबभन्दा पहिले राहत दिनु पर्यो, पुनर्स्थापना गराउनु पर्यो, अनि भौतिक संरचनाहरूको पुनर्निर्माण गर्नु पर्यो, अनि त्यसपछि तपाईँको अपाङ्ग भएका घाइतेहरूलाई उपचार गर्नु पर्यो, अपाङ्गहरूलाई तपाईँको वृत्तिको लागि चाहिँ आर्थिक सहयोग दिनु पर्यो, यी आदि विभिन्न किसिमका क्रियाकलापहरू अगाडि बढ्दै गए। तर अब के भयो भने अब समयको अन्तरालमा अहिले आएर अब द्वन्द्व पश्चात भोलि फेरि द्वन्द्व चाहिँ नभड्कियोस् र एटलिस्ट सरकारका कार्यक्रमहरूले शान्तिलाई चाहिँ कायम गर्न सकुन् अथवा शान्ति भङ्ग भएर द्वन्द्व सिर्जना नहोस् भन्ने दृष्टिकोण यसमा ल्याउनुपर्छ भन्ने यसको महत्त्वपूर्ण अपेक्षा हो। र यही अनुसार अहिले मन्त्रालयले अगुवाई लिएर यो कार्यक्रम अगाडि बढाइराखेको छ। अब यसमा के छ भन्नुहुन्छ भने अब यो शान्ति संवेदनशील विकास चाहिँ विकास मैत्री छ कि छैन भन्ने अर्थमा अब हामी सुरु गर्दैछौँ। हिजोसम्म के थियो भने हिजोका हाम्रा विकास र निर्माणका क्रियाकलापहरूलाई शान्ति संवेदनशील छन् कि छैनन् भनेर त्यो कार्यक्रम तर्जुमा गर्ने फेजमै विश्लेषण गर्ने अवस्था थिएन। हुन त सबै कार्यक्रमहरू जनताकै लागि गरिएको हुन्छ र जनताकै उन्नति र प्रगति राष्ट्रको विकासलाई गरिन्छ। तथापि त्यहाँ के हुन्छ भन्नुहुन्छ भने एउटा कुनै कार्यक्रममा दुईटा तत्त्वहरू जहिले पनि हुन्छन्। एउटा यहाँले पनि अनुभव गर्नुभयो होला, हामीले पनि देखिन्छ, कुनै एउटा कार्यक्रम अगाडि ल्याउनु भयो भने त्यसका समर्थक र विरोधक दुइटै हुन्छ।
हजुर, हो।
एक पक्षले समर्थन गरिराखेका हुन्छ भने अर्को पक्षले विरोध गरिराखेका हुन्छ, त्यो जहाँ पनि पाइन्छ।
हजुर।
त्यो हामीले सबैभन्दा पहिले यो शान्ति मैत्री कार्यक्रम छ कि छैन भन्ने विषयमा यसलाई जनसमर्थन कति हुन सक्छ। यसले एउटा सिद्धान्त छ, do no harm भन्ने, कसैलाई पनि हानि नगर्नु। एउटा विकासको कार्यक्रम लिएर जाँदाखेरि एटलिस्ट तपाईँ कसैलाई चाहिँ तपाईँको उन्नति भएन भने नि उसको अवनति नहोस् अथवा उसको कुनै पनि अपेक्षामा कुठाराघात नहोस्, सबैलाई सहयोग गर्ने र सबैको अपनत्व हुने किसिमले जाओस् भनेर विश्लेषण गर्ने प्रणाली हिजो चाहिँ त्यति हामीले संस्थागत रूपमा गरिएको छैन अनुभव।
हजुर।
तर अबका कार्यक्रमलाई त्यो गर्नुपर्छ भन्ने मान्यता शान्ति तथा पुनर्निर्माण मन्त्रालयले लिएको छ र यसै अभियानलाई एउटा अभियानकै रूपमा नेतृत्वदायी भूमिका लिएर मन्त्रालय अगाडि बढिराखेको अवस्था छ।
हजुर।
र अब आउने भोलि प्रत्येक कार्यक्रमहरू विकास र निर्माणसँग सम्बन्धित छन्, तिनलाई सुरुदेखि नै यो कार्यक्रम सञ्चालन गर्दा त्यो समुदायमा जुन जोखिम मान्छेलाई जोखिमका तत्त्वहरू के के छन् र कस्ता किसिमका जोखिमहरू आउन सक्छन्, त्यो कार्यक्रम कार्यान्वयन गर्नभन्दा पूर्व नै त्यसको विश्लेषण गरेर यदि जोखिमका तत्त्वहरू छन् भने ती जोखिमका तत्त्वहरूलाई कसरी निराकरण गर्न सकिन्छ, ती टुलहरू, निराकरणका टुलहरू समेत त्यो सुरुमै कार्यक्रम तर्जुमा गर्दाको फेजमै विश्लेषण गरेर मात्रै कार्यक्रम सञ्चालन गर्न सकियो भने यसले दुईटा चाहिँ महत्त्वपूर्ण उपलब्धि दिन्छ।
हजुर।
एउटा त कार्यक्रमप्रति जनताको अपनत्व आउँछ र यो कार्यक्रम हाम्रो लागि हो, यो कार्यक्रम हाम्रो हो र यो कार्यक्रम राष्ट्रको हो भन्ने एउटा धारणा आउँछ भने अर्कोतिर के हुन्छ भन्नुहुन्छ भने त्यो समाजमा, त्यो ठाउँमा द्वन्द्व हुने सम्भावना अत्यन्त न्यून भएर जान्छ र शान्तिलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ। नीति निर्माण गर्दा, योजना तर्जुमा गर्दा, कार्यक्रम निर्माण गर्दा, कार्यान्वयन गर्दा सबैमा शान्ति संवेदनशील, शान्ति मैत्री विकासलाई अगाडि बढाउने किसिमले तयार गरेर लानुभयो भने पनि कार्यान्वयन तहमा गएर कार्यान्वयन गर्ने कर्मचारीको बानी बेहोरै शान्ति अमैत्री भयो भने त्यही द्वन्द्व सिर्जना हुन्छ।
हजुर।
त्यसै हुँदाखेरि त्यो कार्यान्वयन गर्ने निकायलाई पनि तल्लो तहसँग पनि हामीले ट्रेनिङहरू दिएर, ओरिएन्टेसन दिएर उनीहरूको बानी र व्यवहारलाई पनि शान्ति मैत्री किसिमले चाहिँ अगाडि बढाउनु पर्छ र त्यो गर्न जरुरी हुन्छ। यदि त्यसो गरियो भने मेरो ख्यालमा यो क्रस कटिङ इस्यु भए पनि यसलाई मूल प्रवाहीकरण गर्न सकिन्छ।
हजुर, अन्तिममा रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण श्रोतावृन्दमा के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण श्रोतावृन्दमा म के अनुरोध गर्न चाहन्छु भने यो शान्ति तथा पुनर्निर्माण मन्त्रालयले ल्याएको एउटा अभियान हो र यो साझा अभियान हो, सबैको बराबर दायित्व भएको एउटा अभियान हो र शान्ति तथा पुनर्निर्माण मन्त्रालयले यसलाई अगाडि बढाएर राष्ट्रिय मूल प्रवाहीकरण गर्ने उद्देश्य राखेको छ। र भोलि गएर यो जुन अवधारणा पत्र अहिले तयार भएको छ मन्त्रालय मार्फत, यसलाई पनि परिष्कृत गरेर भोलि सरकारको नीति नै यस विषयको एउटा नीति नै बनाएर स्वीकृत गराउने लक्ष्य मन्त्रालयको रहेको हुँदा शान्ति सबैको आवश्यकता हो।
हजुर।
शान्ति नभइकन समृद्धि हुन्न। त्यसैले सबै योसँग जति सरोकार राख्ने निकायहरू, व्यक्तिहरू, योजनाकारहरू हुनुहुन्छ अनि राजनीतिक क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ, सबैले नै यसलाई चाहिँ अगाडि बढाउन सकियो भने भोलिको शान्ति स्थायित्व हुन्छ, भोलिको शान्ति दीर्घकालीन हुन्छ र समृद्धि अगाडि बढ्छ र देश पनि उन्नतशील मार्गमा जान्छ जस्तो मलाई लाग्छ। त्यसो हुँदा यो अभियानमा सबैलाई समान किसिमको सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
उहाँ हुनुहुन्थ्यो शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सहसचिवबाट केही दिन अघि मात्र सेवानिवृत्त हुनुभएका द्वन्द्व विशेषज्ञ लक्ष्मी शरण घिमिरे। तपाईँ रेडियो नेपालबाट कार्यक्रम दिगो शान्तिका लागि विकास सुनिरहनु भएको छ। यिनै सामग्रीहरू सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि कार्यक्रमको ठेगाना हो रेडियो कार्यक्रम दिगो शान्तिका लागि विकास, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ अथवा शान्ति तथा पुनर्निर्माण मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाई सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद दिँदै अर्को सोमबार ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट संयोजक पूर्णचन्द्र घिमिरे, कार्यक्रममा विशेष सहयोग गर्नुहुने जानुका सुवेदी र सविता लम्सालसँगै म रोमा रायमाझी पनि बिदा हुन्छु। नमस्ते।